छिनछिनको खबर अब थाहाखबर.कममा।
लिङ्देन। मान्यज्यूको समय 5 मिनट। त्यसपछि मान्य श्री भानुभक्त ढकाल।
सम्माननीय सभामुख महोदय, हामीले बजेटको कुरा गर्दाखेरि खास गरी नेपालको इतिहासमा अहिले एउटा यस्तो शक्तिशाली सरकार निर्माण भएको छ जोसँग दुई तिहाई बहुमत छ। त्यो सरकारले बनाउने बजेट यस्तो परम्परागत हुँदैन। यो उहाँहरूकै भाषामा भन्ने हो भने छलाङ मार्ने टाइपको आउँछ कि म जस्तो मान्छे जसले आफ्नै जीवनकालमा नेपाल बनेको हेर्ने र नेपाल बनेको देखेर मर्ने सपना बोकेर राजनीतिमा छु, त्योतर्फ उन्मुख भएको बजेट आउँछ भन्ने कल्पना गरेको थिएँ। तर मलाई यो भन्नमा कुनै चाहिँ हिन्ताबोध छैन कि यो बजेट पनि फेरि नियमित र परम्परागत नै छ। यो सरकारले चुनावको बेला प्रतिबद्धता व्यक्त गरेका कुराहरूबाट समेत पछाडि भागेको छ। किन डरायो यति शक्तिशाली सरकार? मलाई अचम्म लागेको छ। यही बाटोबाट, यही बजेटबाट हामीले देखेका ठुल्ठुला सपनाहरू पुरा हुन्छन् र खास गरी हाम्रो प्रधानमन्त्रीले जो सपना बाँड्नु भएको थियो त्यो सपना पुरा हुन्छ भन्ने मलाई लाग्दैन। र म यति बेला हिजो देवप्रकाश त्रिपाठीले घटना र विचारमा एउटा लेख लेख्नु भएको थियो। चीनका प्रथम राष्ट्रपति डाक्टर सन यात सेनले 1912मा याङ्जी नदीमा ठुलो बाँध बाँधेर बिजुली निकाल्छु भन्नुभएको थियो अरे। तर त्यो 100 वर्षपछि मात्रै पुरा भयो। कि हामीले देखेका सपनाहरू, हाम्रो प्रधानमन्त्रीले र हाम्रो प्रधानमन्त्रीको पार्टीले देखेको सपना 100 वर्षपछि मात्रै पुरा हुने हो? वास्तवमा त्यही बाटोमा नजाओस्। म त सकारात्मक हिसाबले मैले चाहिँ सुझाव दिने कोसिस गरेको छु, त्यो बाटोमा नजाओस् कि हामीले एक वर्षमा 5 लाख र 5 वर्षमा विदेशमा गएका सबैलाई हाम्रै देशमा रोजगारी दिने भनेर भनेका छौँ। त्यसका आधारहरू हामीले यहाँ पाउन सक्दैनौँ। हामीले दलित तथा लोपोन्मुख समुदायका बालबालिकाहरूलाई उच्च शिक्षा निशुल्क हुने व्यवस्था भनेर भनेका छौँ। यो असाध्यै राम्रो कुरा हो। तर ती दुईटै समुदायमा नपरेका, गरिबीको रेखामुनि रहेका अन्य समुदायका बालबालिकाहरूको अवस्था के हुन्छ? उनीहरूका प्रति राज्यको कुनै जिम्मेवारी हुँदैन। यो बारेमा बजेट बोलेको छैन। हामीले बारम्बार कर्णालीको कुरा गर्छौँ, मधेसको कुरा गर्छौँ। कर्णाली र मधेस जो राज्यको मूल प्रभावबाट अलग थलग महसुस गरिराखेको छ र सधैँ यो विवाद र चर्चाको विषय छ। सभामुख महोदय, यो बजेटले कति वर्षपछि कर्णाली र मधेसलाई राज्यको मूल प्रभावमा ल्याउँछ, त्यसको कुनै सुनिश्चितता देखिँदैन। कुनै जात विशेषलाई दलित भन्ने र भनी माग्ने यो व्यवस्थाको अन्त्य कहिलेसम्म हुन्छ? र अहिलेका तथाकथित दलित भनिएका दाजुभाइ दिदीबहिनीहरू कहिलेसम्ममा आम नेपाली हुन पाउनुहुन्छ? बजेटले त्यसतर्फ ध्यान दिएको देखिँदैन। कि बजेटमा उल्लेखित कतिपय व्यवस्था हेर्दा अचम्म लाग्छ कि जैविक विविधताको संरक्षण गर्ने कुरा गरिएको छ, तर जैविक विविधताको संरक्षणको कुरा गर्दाखेरि जैविक विविधताको दृष्टिकोणले नेपालको मात्र होइन, एसियाकै महत्त्वपूर्ण जैविक विविधतायुक्त जङ्गल मेरो निर्वाचन क्षेत्रमा छ, जसलाई जलथल जङ्गल भनिन्छ। त्यसलाई यो बजेटले चिनेको पनि छैन, थाहा पाएको पनि छैन। हामीले चिया उद्योगीहरूलाई प्रोत्साहन गर्ने, सहुलियत दिने भनेका छौँ, तर साना चिया किसानहरू जो आज वर्षौंदेखि मरेका छन् र हरेक वर्ष न्यूनतम मूल्य तोक्नको लागि, तोकी माग्नको लागि अनसन बस्न बाध्य हुन्छन् र अलिक दिनपछि फेरि अनसन बस्छन्, तिनीहरूको बारेमा कुरासम्म पनि उठाइएको छैन। त्यति मात्र होइन, अर्को कुरा जो यहाँ सबै साथीहरूले उठाइराख्नु भएको सभामुख महोदय, कि हामी प्रतिनिधि सभाको सदस्यहरू, सांसदहरू आज यति अपमानित, यति अपहेलित महसुस गरिराखेका छौँ कि यो कुराको अन्त्य हुनु पर्यो। हामी यत्रो ठुलो बजेट निर्माण प्रक्रियामा कहाँनिर सहभागी छौँ? हाम्रो भूमिका कहाँ छ? हामी सांसदहरू के ताली बजाउनको लागि मात्रै हो? मैले अहिले डाक्टर बाबुराम भट्टराईसँग कुरा गरिराखेको थिएँ, म मूर्ख बन्ने लाइनमा उभिन जान लागेको छु डाक्टर साहेब भने हामी यहाँ बोलेर मूर्ख बनिराखेका छौँ र तपाईँहरूका कुरा हामीले भनिराखेका छौँ भनेर हामीले हाम्रा जनतालाई, हाम्रा प्रिय
मूर्ख बनाइराखेका छौँ। हामीले यो भनेको कुरा कहाँ लागू हुन्छ? म यो जान्न चाहन्छु सभामुख महोदय। धन्यवाद।